जातिका छोराछोरी, ब्राह्मणका छोराछोरी र खस क्षेत्रीका छोराछोरीहरू चिहान बन्न तयार भए यदि नेपालमा विकास, सुशासन र समृद्धि हुन्छ भने। तर भयो के? आज त्यो माओवादीको लागि लडेका तपाईँ र मेरा तमाम दाजुभाइ र दिदीबहिनीहरू 80 लाख भन्दा बढी नेपाली युवा जसले नेपाल बनाउनु पर्ने थियो, त्यसको रोटी रोजी सबै खोसियो। कसरी? हिजो गिरिजाले नेपालको उद्योग धन्दाहरू सबै भारतीयहरूलाई कौडीको रुपियाँमा, कौडीको कौडीमा बेचिदियो। आज हेर्नुहोस्, जब तपाईँ नवलपरासी जानुहुन्छ, भ्रिकुटी कागज कारखानाको हालत हेर्नुहोस्। आज त्यहाँ भारतीय साथीहरूले आज प्लटिङ गरेर खरबौँ रुपियाँमा बेचिराखेको छ। तपाईँ हेर्नुहोस् उदयपुर सिमेन्ट कारखाना, हेर्नुहोस् हिमाल सिमेन्ट कारखाना, हेर्नुहोस् वीरगञ्ज कृषि औजार उद्योग के भयो, बुटल धागो उद्योग, हेटौँडा कपडा उद्योग, त्यो रोपवे, त्यो ट्रली बस, आज 50औं राष्ट्रिय गौरवका ती राष्ट्रिय उद्योगहरूलाई भारतलाई बेचेर तपाईँ र मेरा दाजुभाइ बुबा आमा जो 80 लाख नेपालीहरू एक देशमा नेपाली उद्योगमा रोजगार पाएका थिए, त्यसरी नेपाल समृद्ध हुँदै थियो। तर त्यो सबै नेपालीको रोजगार खोसियो र आज खाडीको 80 डिग्री तापक्रममा मारिएको छ। हाम्रा थुप्रै 12-13 लाख भन्दा बढी तपाईँ र मेरा छोरी चेलीहरू, तपाईँ र मेरा दिदीबहिनीहरू कोरियामा, भारतमा, खाडीमा, थुप्रै देशहरूमा देह व्यापार गर्न बाध्य बनाइएको छ। यो कसैले होइन, त्यही दलाल काङ्ग्रेस एमाले माओवादीका टाउकेहरू र अङ्गीकृत नागरिकता लिएका ती गैर नेपालीहरू नै यसको सजायको भागीदार हुनुपर्छ कि पर्दैन? तपाईँ र तपाईँलाई मैले कति भनौँ, यस्ता कुराहरू गर्ने हो भने एउटा फेहरिस्ती बन्छ, एउटा इन्साइक्लोपिडिया ब्रिटानिकाको ठेली बन्छ, तर त्यो सबै कुरा भन्न अहिले समय छैन। अब कुरा गरौँ, एमाले राष्ट्रवादको कुरा गर्यो, मोदीसँग घुसपैठ गरेर नाकाबन्दी लगाएर 80 वर्ष 82 वर्ष पछाडि भूकम्प त 90 सालमा पनि गएको थियो, ठुलो क्षति भएको थियो, हजारौँ मान्छेहरूले 14वटा साना टुक्रा भएर राज्यहरूलाई एकीकरण गरेर आधुनिक विशाल नेपाल बनाइबक्सने पृथ्वी नारायणका सन्तान हामी। हिजो बिपीलाई प्रयोग गर्दा, मातृकालाई प्रयोग गर्दा, गिरिजालाई प्रयोग गर्दा कोशी भारततिर, गण्डकी भारततिर, महाकाली भारततिर, कर्णाली भारततिर तिकर, सुस्ता, छपकैया, पुनर्वास, माने भन्ज्याङ आज भारतले राज गरेको छ। तपाईँ र मलाई मेरो नेपाल भूमिमा, तपाईँ र मेरो आमाको छातीमा कुनै विदेशीले यसरी बलात्कार गरेको तपाईँ र म स्वाभिमानी नेपालीलाई सह्य हुनै सक्दैन। यसको लागि तपाईँ र मैले आवाज बुलन्द गर्ने कि नगर्ने? कहाँ गयो मिस्टर केपीको राष्ट्रवाद?
सुनाउँदै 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 म अगाडि बढ्नेछु भन्दै म यहाँहरूलाई एउटा गीत सुनाउन चाहन्छु। परेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगत मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालीकी छोरी, म झुक्दै नझुक्ने हिमाली छोरी।
यो छाती मेरो बगेको छ छहरा, रगतमा मेरो पखेरुमा जन्मे, टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालकी छोरी, म झुक्दै नझुक्ने हिमालकी छोरी। म महिला भएर देशको लागि यति रगत र पसिना बगाएको छु भने तपाईँहरू जस्तै युवा शक्तिहरू मभन्दा धेरै अगाडि बढ्नुपर्छ। आगो सहन्छु म अन्याय सहन्न, तृष्णा सहन्छु तिरस्कार सहन्न, आगो सहन्छु म अन्याय सहन्न, तृष्णा सहन्छु तिरस्कार सहन्न, बरु शिर उडाऊ बरु सहन्छु, के के सहन्न भवेको छ पहरा लियो छाती मेरो बगेको छ छहरा, रगतमा मेरो पखेरुमा जन्मे, टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालकी छोरी, म झुक्दै नझुक्ने हिमालकी छोरी। युवा शक्तिहरू सम्पूर्ण एक भएर अगाडि बढ्ने होइन, म पनि यहाँहरूलाई गीतै गाएर यहाँहरूलाई साथ दिन्छु भन्दै यहाँहरूबाट बिदा हुन्छु।